नमस्कार, तपाई सम्पूर्ण साथीलाई स्वागत गर्न चाहन्छु। आज केही नयाँ विशेष भिडियो लिएर तपाईको माझमा आइसकेको छु र तपाई दाङ जिल्लाको भ्यू टावर अवलोकन गर्दै हुनुहुन्छ भने यहाँनिर एकजना दाइले एकदमै राम्रो व्यवसाय सुरु गर्नुभएको छ। यो व्यवसायलाई चाहिँ म देखाउने उद्देश्यले यहाँ आएको छु। भर्खरै आज मात्रै सञ्चालन गर्नुभएको रहेछ। तपाई देख्न सक्नुहुन्छ यो जुन भाँडामा उहाँले केही नयाँ व्यवसाय सुरु गर्दै हुनुहुन्छ। म एकैछिन जो नयाँ व्यवसाय सुरु गर्नुभएको छ उहाँसँग केही कुराकानी गर्दैछु। सुरुमा हामी दाइको नाम सोध्छौँ है, नाम भनिदिनुहोस् त।
नाम मेरो चाहिँ विक्रम रोका मगर।
विक्रम रोका मगर। यहीँ दाङमै बस्नुहुन्छ।
हजुर,
यो खासमा चाहिँ के रहेछ हजुरको यो व्यवसाय, यसो देखाइदिनुहोस् न है।
यो व्यवसाय यो चाहिँ बार्बिक्यू, चिकन बार्बिक्यू, chicken smoke barbecue भन्छ यसलाई।
हजुर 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 हजुर।
यसलाई चाहिँ आगोको रापले पकाउने।
अब आजैबाटै सुरु गर्नुभयो है?
हजुर, आजबाट
ए, अनि अब कस्तो चल्छ जस्तो लाग्छ तपाईँलाई, ढुक्क हुनुहुन्छ?
अब नयाँ हो के र यो चाहिँ भन् चल्छ जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि चलोस्, शुभकामना पनि दिन चाहन्छु होइन।
ल ल, धन्यवाद।
आजबाट सुरु गर्नुभएको छ, यो बोर्ड पनि लगाउनु भएको छ होइन।
हजुर,
भ्यू टावर जति पनि अवलोकन गर्न आउनुहुन्छ नि त्यहाँहरूलाई चाहिँ अब तपाईँले विशेष फोकस गर्नु पर्यो, यसको टेस्ट दिनु पर्यो होइन।
हजुर हजुर।
यसमा चाहिँ खासमा के के मिसाएर बनाउनुहुन्छ?
यसमा चाहिँ अब यसको स्पेसल मसला हुन्छ। अब मसला मासुलाई मिक्स गर्यो, अब 1 घन्टा आधी घन्टा जति भिजाएर राख्यो, अनि मसलाहरू सबमा फैलिन्छ चारैतिर।
हजुर हजुर।
अनि एकछिनपछि चाहिँ आगो बालिदियो, आगो ल्याएर अब दाङमा भ्यू टावर, दाङ घोराइमा भ्यू टावर घुम्न आउनुहुन्छ भने यहाँ मेरो ठाउँमा पनि खाइदिन आउनु होला, चाखिदिन आउनु होला। यसमा चाहिँ तिनवटा सिस्टम, तिनवटा प्रकारको बन्छ।
खै ngato bengke.
विङ्सलाई 50 रुपियाँ, लेग्सलाई 70 रुपियाँ, ससेजलाई 30 रुपियाँ।
Mainta
ससेज चाहिँ अझै राखेको छैन, ससेजको मेरो कन्ट्याक्ट त मिलेको छैन, त्यही भएर राखेको छैन।
Mainta बाबु
ओ अङ्कलले उता चाहिँ खाने भन्दै हुनुहुन्छ है, खाने हो अङ्कल?
यति हो।
उद्घाटन गरिदिनु पर्छ
उद्घाटन गर्दै हुनुहुन्छ अङ्कलले है। ल,
तो बोला खाले खा खै
आऊ यसलाई चाहिँ 50 70 रुपियाँ, यसलाई 50।
हाम्रो दाइको उद्घाटन गर्दै हुनुहुन्छ है।
70 चाहिँ खाले
चाउसो मामिन त ए राम्रोसँग पाकेको छैन क्या, एकछिन अलि टाइम लाग्छ यो फेरि। पछि अब न्यु इयरमा पनि त्यही गराउने
बप बनाउने के
पुरै पुरै बुङ्गुरलाई कि सिङ्गो पोखरातिर बनाउँछ त।
बुङ्गुरलाई सिँगै हालेर त्यहाँदेखि यता त्यो जुन लाग्यो त्यहाँ चुक्कु राखिदिने, टेबल राख्नुपर्छ। टेबल ठ्याक्कै दाहिने बायाँ टेबल राख्यो, त्यहाँदेखि बस्छ। एउटा प्लेट राख्नुपर्छ, काट्दै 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 त्यही अतिथि छ।
चिकन स्मोक बिबिक्यू नि, बिबिक्यू, चिकन स्मोक बिबिक्यू होइन।
हजुर,
धेरै साथीहरू पनि आउनु भएको छ, म केही साथीहरूलाई देखाउन चाहन्छु। सायद सबै साथीहरू खाना आउनुभयो हजुरहरू पनि।
हजुर।
पक्कै पनि आज हाम्रो दाइको पालो कुट्दै हुनुहुन्छ र टेस्ट गर्नुहुनेछ।
नयाँ साथीको उद्घाटन
पक्कै पनि आज दाइले उद्घाटन गर्नुभएको छ, यो जुन नयाँ काम सुरु गर्नुभएको छ। र जति पनि विदेशमा जानुभएको छ नि दाइ, नेपालमा बेरोजगार भयो, केही रोजगारै पाइएन भनेर विदेश जानुभएको छ नि, उहाँहरूलाई चाहिँ तपाईँले दिने म्यासेज चाहिँ अब कस्तो हुन्छ? जस्तो तपाईँले यो सानोतिनो व्यवसाय गर्नुभएको छ, भोलि यही व्यवसाय फर्स्ट आयो भने त हजुर त प्रेरणाको स्रोत नै बन्नुहुन्छ, किनकि तपाईँले केही गरेको एउटा उदाहरण नै बन्नुहुन्छ होइन। के भन्न चाहनुहुन्छ जति पनि विदेश जानुभएको छ नि उहाँहरूलाई चाहिँ?
म पहिला चाहिँ अब विदेशमा गएर काम नै छैन कि, अब आफ्नो गाउँघरको याद आउने, आमा बुवाको याद आउने, दाजुभाइ साथीभाइहरूको याद आउने, उता गएर घाम नि खानु पर्यो। अब खाडी मुलुकमा जानेले घाम खान्छ, अब राम्रो देशमा जाला, उता त्यही नै दुःख छ। म के भन्न चाहन्छु भने अब आफ्नै देशमा केही गर्न सकिन्छ, नगर्ने होइन। अब सुरुमा हो नहोला, अर्कोचोटि त्यहीमा खटिराखेपछि त्यसमा हुँदै जान्छ। सुरुमा चाहिँ नहोला, सुरुमा चाहिँ जसको कसको नि हुँदैन, पछि पछि हुँदै जाने हो। म त्यही भन्न चाहन्छु, अरू त के भन्ने र। अब
पक्कै पनि हामी तपाईँले यो जुन बनाएको हामीले खाएरै जान्छौँ होइन, हामीले पनि पालो कुरिरहेका छौँ। धेरै साथीहरू आउनु भएको छ यतातिर, म सबैलाई देखाइरहेको छु। हाम्रो एकजना एकदमै हामीभन्दा अलिकति उमेरले पनि निकै नै जेठो हुनुहुन्छ, अङ्कललाई पनि सोध्न चाहन्छु। अङ्कल पनि यही दाइकै खाना आउनुभयो?
आज फेरि दिन्छु भनेको छु।
पक्कै पनि ठिक छ।
म आज 76 वर्ष पुगेको, इन्डियन आर्मीको फुपू सुबेदार पूर्णबहादुर बुढा हो।
मेरो आफ्नै मान्छे। हजुर।
ए
मेरो भरै पर्छ, भोलि निस्क्यो भने कतिवटा खेला जान्छ मलाई थाहा छैन।
हजुरको आज जन्मदिन है?
जन्मदिन पनि जस्तो हो, धानले अलि पुग्दैन होला खानु।
ए ठिक छ ठिक छ। तपाईँलाई जन्मदिनको पनि धेरै धेरै शुभकामना है। पक्कै पनि हजुरको भदै है, भदैले चाहिँ नयाँ काम सुरु गर्नुभएको छ, ठिक छ। यस्तो काम चाहिँ हरेक युवाहरूलाई चाहिँ एउटा प्रेरणा मिल्ने खालको काम हो होइन।
एकदम ठिक छ।
हामीले पनि ठ्याक्कै भेट्यौँ उहाँलाई यस्तो अवस्थामा, अनि हामीले यो भिडियो बनाउनै पर्छ भनेर बनाएका छौँ है।
एकदम। ल
ठिक छ, हामी पनि खाएरै जान्छौँ नि त।
ल, त्यहाँ बोटमा मैले पनि हेरेँ, बोटमा पर्दाखेरि के के हेरेर त्यो सामग्री हेरेर मलाई पनि खुसी लाग्यो होइन।
हजुर हजुर हजुर।
बस यति हो।